हजुर सम्पूर्णमा नमस्कार। सबैजनाले अडियोभन्दा भिडियो सहितको रामायण पाठ राखिदिनुहोस्, गरिदिनुहोस् भने हुनाले धेरैजना भक्तहरूले यो कुराहरूमा म आएको छु। ल अब आउनुहोस्, अब सुनौ। रामायण युद्धकाण्ड समाप्त गरेका थियौँ। अब श्री सती सुलोचन क्षेपकको बारेमा यहाँ बताइएको छ। शेषजीका मुखदेखि श्री हरिकथा सुन्दै थिए झट तहाँ, मन भो सुन्न सुलोचना सती कथा फेर उसै बीचमा। हे शेषजी प्रभुका चरित्र जति छन् बाँकी नराखी तथा, सुन्या सुन्न म पाऊँ यस बखतमा सती सुलोचन कथा। वात्स्यायन ऋषिका वचन जब सुन्या श्री शेषजीले तहाँ, आज्ञा भो मुनिजी म भन्छु सुनिल्यौ तिम्रा अगाडिमा। रावण पुत्र वशिष्ठ नाम जसको श्री मेघनाथ वीर थियो, स्वर्गैमा गई इन्द्रदेव जसले वशमा गराइलियो। जसका तागत जगतमा हलचल मचाइदियो, त्यसकारण भई लोकका बीचमा श्री इन्द्रजित नाम भयो। पापी रावण धेर अधर्मी हुन गई श्री जानकीजी हर्यो, सोही कारण वीर पराक्रमी हुँदा समरभूमिमा पर्यो। एक दिन लक्ष्मण इन्द्रजित दुईजना शस्त्र इली कोप तहाँ पुगे लड्न निमित्त हाँक दी युद्धै भूमि बीचमा। भारी वीर पराक्रमी अति ठुलो वीर इन्द्रजित जो थियो, वर्षाका सरी बाण समर भूमिमा वर्षाउँदो तो भयो। भारी हलचल मच्नको लखणका फौजै महादेश घरी, राम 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 भनी विष्णु लोक बीचमा जान्थे पटापट मरी। यो हाल देखि ती भक्त लक्ष्मणजीले ठुलो प्रतिज्ञा गरी, गर्छु प्रण यसलाई मार्नैले भन्ने राधा धरी। भक्तै बदसल राम हुन् यदि भन्या यो कष्ट टारिदिनु, शक्ति यो मेघनादको यस घरी खैची प्रभुले लिनु। यति बात भनी बाण चढाई धनुमा हान्दा त बेग्ले गयो, काटी इन्द्रजितैको शिर अनि भुजा उडेर आकाश गयो। बस्तिन रानी सुलोचना महलमा साथमा सखीली तहाँ, आई गिर्न गयो श्री इन्द्रजितको बाउ अगाडिमा। देखि झटपतिका कमल करता सुलोचनाले जसै, कोलाहल गरी चित्तलाई तिनले व्याकुल गराइन् तसै। राम राम के गति भइगयो पतिजीको साह्रै अभागी भया, जसको छैन पति ती हुन्छ विगति सोही गति भइगया। ताजुब हो तर ती पति रमण रणमा गिर्नु भयो भने, विश्वास छैन मलाई कति अहिले वरदान विफल भो भने। जसले 12 वर्ष तलक वनमा सुत्दैन सुतिरति, जसले इन्द्रियलाई वश गरी लिलन तपस गरेको पति, जसले लोभ र मोह त्यागी गरी सबै भोग प्यास नमानी रति, त्यस्तै कोही मिलेछ लौ यदि भन्या मार्नेछ मेरा पति। वरदान यस ऋतको हुँदा शिवजीको पर्दैन विश्वास यहाँ। त्यस्ता त्यागी पुरुष म यस बखतमा देख्दिन संसारमा। केही दृढ मनमा लिएर बखत यो बात भन्छिन् तहाँ। प्यारी हुँ प्रभुकी पतिव्रत भने मेरा अगाडिमा। कुलस्ता सवाल भङ्ग भोजले लेखी जमिनैमा। एकाग्रै मनलाई पारिदिनु हवस् सबका अगाडिमा। यति बिन्ती गरी ती चुप भइगइन् सामने अगाडि तहाँ। थरथर काँपी उठ्यो रति इन्द्रजितको बाहु सही बिचमा। पन्जा खोप फिजारी भङ्ग करले माग्यो इसारा गरी। लेख्नै हो भनी एक सखी उठी गई ल्याइदिन खटखरी। पाई त्यस करले खरी उस गरी लेखिदियो खरखरी। लेख्यो आफ्नो गति पढिन् जब सती रुँदी भइन् धरधरी। रामका भाइ लखन बलिष्ठ बलवान आई लडे रणमा। काटी हात गिर्यो तिमी नजिकमा शिर पुग्यो राम पाउमा। यो बाणी जब लेखियो जमिनमा पल्टी गयो कर जसै। थालिन रुन सुलोचना उस बखत छाती पिटी खूब तसै। अहो संसार लोभ भो बिनु पति हुन्या हो कुन गति। दुखी हुन्छन् नारी विपत्ति अति भारी बिनु पति। जौन बाउले बाउ बलले त्रिलोक बस भो हे प्रियपति। जौन बाउ बलले कुबेर बस बोलौ धनपति। जौन बाउ बलले यमपुरी सहज बस गरिलियो। जौन बाउ बलले सकल रिपुको नाश गरिदियो। जौन बाउ बलले नरपति सहज बस गरिलियो। सोही बाउ अहिले कटित हुन गइयो गति भयो। यस्ता रीतिसित धेर विलाप गरी गरी सुलोचना फेर तहाँ भन्छिन् हे पतिजी मलाई अलि अहिले लैजानु सँगमा। रोई रोई फुकाली सब ती गहना सुलोचनाले तहाँ। दुखी ब्राह्मणलाई दान गरिदिन् फेरि उसै बिचमा। सर्वसै सब दान गरी वरिसकी डोली मगाओ भनी। आज्ञा भो सखीलाई फेरि उपगत आए ती डोले पनि। बाहु श्रीपतिको सँगमा चढिन्ती डोलीमा। रुन्थे सब पुरवासी आई नजिकै सुरताली मनमा। विस्मात चालसँग पुग्न गो डोली जसै लङ्कापुरीमा तहाँ। साह्रै कलङ्क स्वर गर्यो महलका चौतर्फ फाटकमा। आवाज यस रीतको हुँदा दश दिशै कुर्लेर उठ्यो तहाँ। हे वीर हो पुरवासी आई नजिकै सुरताली मनमा। लौ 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 अब के भयो कसो गरौँ हे वीर हो सब वीर हो सब यहाँ शास्त्रै अस्त्र लिएर आऊ अहिले मेरा अगाडिमा। मार्छु काट्छु निभाउँछु रिपुकनै भन्दै अगाडि सर्यो। कुणा हातमा लिएर दश शिर फड्कारमा झन्झट्यो। क्रोधैले पूर्ण भएर लालगेडी समान आँखो बनाई गयो। देख्यो सामु महाबुहारी जसले लाजले भुतुकै भयो। सोध्यो रावणले बुहारी अहिले कुन कारणैले यहाँ आयौ आफ्नो महल छोडेर तिमीले मेरा अगाडिमा। आज्ञा यो ससुराजीको हुन गई केही घुम्टो हाली तहाँ। हात जोडी बिनती गरिन्ती सतीले सबका अगाडिमा।
सुलोचना इन्द्रजितकी पत्नी हुन्। उनका अघिल्तिर लक्ष्मणले इन्द्रजितको हात काटेपछि मार्न थालेपछि आएर बज्र्यो, यदि म पतिव्रता नारी हुँ भने मेरो हातले, यो हातले आफ्नो पतिको बयान गर भन्ने बित्तिकै उसले त्यो वर्णन गरिरहेको थियो आफ्नो। त्यो कुरा थाहा पाएर अहिले सुलोचना आफ्ना ससुरा रावणलाई सम्झाउन जान्छन्। सुलोचनाले भनिन्, लेखेको छ यहाँ, ठुलो नाम लङ्काका पति भनी हजुरको, ठुलो नाम लङ्काका पति भनी हजुरको भुवनमा रहेको यो दासी विपत्ति भोगती रुन्छु जगमा। हरे तिनकै बुहारी पति बिछुड भई रुन्छु धरधरी, हजुरको कीर्तिले भुवन तिन लोक काँप्छ थररी। परबल शक्ति रामका लक्षण भनी नाम भाइ जसका, तिनैले यो हालत गरिदिया हजुरकी बुहारीका। अकस्मात आयो हात महल बिचका आँगनमा, खरिदिँदा हातमा कुरुकुरु लेख्यो भूमि तलमा। अहो प्यारी जान्छु शिरकर अलग भइगो रणमा, यो हात आयो यहाँ शिर उडी पुग्यो रामचरणमा। सुन्यौ प्यारी भारी पृथ्वी भइगो पाप हुनगो, सोही तारण कारण भुवनपति अवतार लिनुभयो। जौन वीरले मेरो गतिमति नराखी मार्यो मार्यो पहिले, उनै दुई वीरले दश शीस बुबा मार्छ अहिले। यही रीतका धेरै लेखनी लेखिँदा हस्तीपतिले, सोही बाउ साम्थ्या लिकन चले यही गतिले। म बाउ शिरनाथका बिनती प्रभुमा गर्छु अहिले, लिइजेत नाथका कुन रीत तहाँ जानु मैले। यस्तो बिन्ती सुनि ती पुत्र वधुको क्रोधले नयन लाल गरी, हातको खड्ग उठाई भन्छ दश शिर सुर्ता नल्याउ बुहारी। सुर्ता धेर तिमीले नल्याउ यसरी मार्ने छु खड्गैली, एक शिरको दुई शिर दिन लिनेछु बदला राम लक्ष्मणैको गई। नल नील फेर विभीषण पनि सुग्रीव हनुमान नि, अङ्गद द्विविद जाम्बवान्ती जति छन् सम्पूर्णलाई पनि। बिस हातमा विशस्त्र शस्त्र लिन्छु अनि म काट्छु रिपुदल सबै। धन्ना पुत्र वधु नमान तिमीले केही कुराको कबै। यस्ता रीतिसित धेरै कुरा गरिसक्या बुहारीका मनमा, पत्यार केही नपरी भनिन् उस गरी हात जोरी सामुमा। हे नाथ मानुषका मानुष ठानी बक्सनु भयो भाइ दुवै वीरलाई, मानिस हुन् कसरी भनौँ मैले श्री राम धनुर्धारीलाई। जसले तार्नु भयो जटायु खगराज नारी ल्या पनि, जसले सागर पार गराई सुनको लङ्का फुकायो पनि, जसले एक शरले अनेक वीरहरू मुक्ति गराइदिया, जसले पूर्ण कृपा हुँदा श्रीपतिका शिरै चरणमा लिया, जसले मानुष रूप धरी पृथ्वीको भारहरू अहिले बनी, आयाका सब जान्दछन् पृथ्वीमा साक्षात् जगतका धनी। यस्ता श्री रघुनाथ राम प्रभुजीका दुश्मन हजुरले बनी, मार्छु काट्छु निभाउँछु यी जति छन् के हुन्छ व्यर्थै बनी।
जुन सीता हरिले बक्सनु भयो साक्षात् हुन् भगवती। राक्षसका कुलको विनास्ति गरिनन् आयो हुँदै यो गति। त्यस्ता श्री भगवानका गुणकथा शेष नारदले पनि सक्दैनन् वर्णन बताउन यहाँ के सक्दथे मै भनी। जुन पाउ परि अन्त्यमा तपतिका शिरले नमस्कार गर्यो, त्यस्ता श्री प्रभुका चरण कमलमा आफै म जानु पर्यो। माग्छु शिर धरी रामका चरणमा दिन्छन् बहुत खुस भई। सोही शिरली काखमा पतिसँगै जान्छु म सती भई। तस्मात् हे करुणा निधान हजुरले आज्ञा दिनुहोस् यहाँ, आफै गई आउँछु शिरपतिको अहिले अगाडिमा। यति बिन्ती गरिन् अनि तिनी गइन् मन्दोदरी छन् जहाँ। हात जोडी बिनती गरिन् उस बखत पस्रेर पाओमा। हे माता सुत इन्द्रजित हजुरको लक्ष्मण बिरैले ता मार्या शिर कर काटी तीक्ष्ण शरले ठुलो समर भूमिमा। यस्ता बाणी सुनि ती मन्दोदरी झट मूर्छा जमिनमा परिन्। चेत पाई केही बेरमा ती जननी रुँदै बहुत रोदन बहुतै गरिन्। 10 मास गर्भमा लिया कठिनले ठुलो तपस्या गरी, जसको भरली बस्दथे भवनमा आदै बगाइगो मरे। संसारमा जति शोक छ जीवनमा पुत्रै छ शोक धेर अति। आ दैव लुटी लियो यस गरी यो देहका सब गति। यस्तै धेर अनेक विलाप गर्दै रुन्थिन् ती मन्दोदरी। सम्झिन् नारदका भविष्य फल त्यो आइगयो सो घरी। भन्थे नारदले सीताका नहरी लानेछ रावण जसै, सोही कारण वंश नाश हुन गई मर्नेछ रावण तसै। साँचो सबै हुन्छ जानकी तैले भन्ने विचार गर्दछु। कुल क्षण सब देख्छु म गई घरि घरि कायर भई डर्दछु। लाज डर केही नमानी जाऊ तिमीले श्री रामजी छन् जहाँ। मागी निज पतिको शिरै यस गरी लिएर आऊ यहाँ। सोही शिरसँगमा लिएर तिमीले शास्त्रै विधानले गरी जाऊ खुसी भई सती यस गरी संसार सागर तरी। स्वामीका सँगमा सती हुन गया बग मिल्छ स्वर्गैमा। ठुलो नाम जगमा सुलोचन सती हुनेछ संसारमा। सासूका यी वचन सुनि जब मिलिन्।